सधैँजसो क्लासबाट फर्किँदाखेरि लगभग 11 बज्न लागिसकेको छ। बाटोको जामले गर्दा 9:30 बजे नै क्लास छुटे पनि केही ढिला हुने गरेको छ। जसोतसो रुम आइपुगेँ। बहिनीले अफिस जान भनेर 8:30 बजे पकाएको खाना यतिखेरसम्म निकै चिसो भइसकेको छ। अब मलाई यही खाना तताएर नखानुको कुनै विकल्पै छैन। यतिखेरसम्ममा खाना पनि तातिसक्यो। अब म खाना खानापट्टि लाग्छु। पकाएको 2-3 घन्टा भइसक्दाखेरि यतिखेरसम्म खाना निकै चिसो भएकाले खाना नतताइकन खानै सक्ने स्थिति नै नभएकोले खाना तताउनु पर्ने। ए एकछिन एकछिन, मेरो बिहानको बारेमा नि केही कुरा गरौँ। कुरा सुरु गरौँ आज बिहानदेखि नै। हरेक दिन 5 बजे मोबाइलको अलार्मसँगै मेरो दैनिकी सुरु हुन्छ। बिहान 5 बजे उठ्यो, हातमुख धोएर फ्रेस भएर म यहाँबाट चक्रपथको लागि निस्किँदा 5:30 भइसकेको हुन्छ। 5:30 बजे म कलङ्कीबाट निस्किन्छु। बिहान भएकोले एकदमै चिसो छ। सायद काठमाडौँको तापक्रम अझ घट्ने क्रममा छ। जसोतसो अल्छी लाइलाई पनि हिँड्नुपर्ने बाध्यता छ। र म यतिखेर कोठाबाट निस्किसकेको छु। कोठाबाट निस्केर केही अगाडि आएपछि एकदम एकान्त सुनसान बाटो छ। अरू बेला भिडभाड हुने बाटो पनि बिहानको समयमा गाडी एकदमै कम गुडेकाले होला खासै त्यस्तो भिडभाड देखिँदैन। र म मकालु पेट्रोल पम्प आइपुगेँ। मकालु पेट्रोल पम्पमा चाहिँ मेरो बाइकमा तेल हाल्नु छ। हिजोदेखि नै मेरो बाइकमा पेट्रोल चाहिँ एकदमै कम छ र मैले यहाँ तेल भर्नलाई रोकेँ। 1000को। कस्तो चिसो बढेछ है।
बाइकमा हिँड्दा त झन् पिराउँछ।
लास्टै छ।
बसी त्यहाँ उ गरिरहँदा।
कलङ्कीबाट म हाइवे नभइकन सिधै ज्ञानोदय मार्गबाट छिरेर उता सोल्टी मोड निस्किन्छु। बिहान भए पनि नाइट गाडीहरू चाहिँ केही मात्रामा काठमाडौँ भित्रिसकेका छन्, जसले गर्दा कलङ्कीमा चाहिँ अलिकति भिडभाड नै देखिन्छ। यहाँबाट म यतिखेर आइपुगिसकेँ सोल्टी मोड। सोल्टी मोडबाट अगाडि बढ्दै गर्दा म ठ्याक्कै कालीमाटी आइपुगेँ। तपाईँहरू पनि रातिमा कतिपय मान्छे त यहाँ आइपुग्नु भएको होला। कोठाबाट उठेर निस्किँदा म नै चाँडै निस्किँ जस्तो लागे पनि यहाँ आएर हेर्दाखेरि काठमाडौँमा सबैभन्दा अल्छी त मै रहेछु भन्ने महसुस हुन्छ। राति नैदेखि मान्छेहरू भरिभराउ हुन्छ। तरकारी जोख्न र तरकारी बेच्नेको यहाँ जहिले पनि भिडभाड हुन्छ। राति 1-2 बजेदेखि नै गाडीको चाप उस्तै देखिन्छ। त्यही भएर काठमाडौँमा अल्छी त म मात्रै रहेछु भन्ने महसुस हुन्छ कालीमाटी आउँदा। यहाँबाट म अगाडि बढ्छु। अगाडि बढ्दै म टेकु आइपुग्छु र म यहाँबाट सिधै त्रिपुरेश्वर नलागेर लागेँ कुपण्डोलतर्फ, किनकि कुपण्डोलमा भाउजू हुनुहुन्छ र मैले भाउजूलाई लिएर जानुपर्ने हुन्छ। टेकुबाट भित्री बाटो हुँदै यो पुल तरेर सिधै गयो भने कुपण्डोल पुगिन्छ, त्यसैले मैले यही बाटो नै रोजेँ। अब थोरै अगाडि गएपछि बागमती किनारमा आइपुग्नेछु म। यतिखेरसम्ममा म भाउजू भाटामा ठ्याक्कै आइपुगेँ। यहाँ आइपुग्दा मलाई लगभग 15 मिनट लाग्यो। भनेपछि 5:30 बजे म कोठाबाट निस्के पनि यहाँ आउँदाखेरि 5:15 भइसक्यो। कलङ्कीबाट यहाँ आउन 15 मिनट लाग्यो। 5:45मा म यहाँ आइपुगेँ। चिसो एकदमै बढेकोले गर्दा हिजो अस्ति धान्ने पन्जाले आज धान्न सकेन। म सिधै किचनमा गएँ। भाउजू किचनमा हुनुहुँदो रहेछ, सायद माथि फ्रेस हुनुहुँदै हुन्छ होला। किचनमा दुध तताउनु भएको रहेछ। एकछिन हात त सेक्नै पर्यो।
चिसोले कठ्याङ्ग्रिएको हात मैले त्यही ग्यासमै सेक्न थालेँ। सायद यतिको चिसो त मलाई कहिले पनि भएको थिएन। हिजोभन्दा आज एकदमै चिसो छ, भोलि झन् एकदमै चिसो बढ्दै जाने होला। त्यही भएर अब त यो पन्जाले पनि चिसो धान्नलाई छोड्यो। पुस लागेपछि त अर्कै बाक्लो पन्जा नभई नहुने भयो। आगो ताप्दाखेरि अलिकति हात पोल्यो। सायद चिसोले गर्दा थाहा नपाएर ग्यास नजिकै लगेकोले होला। थोरै छालामा फोका उठ्यो। खैर केही छैन, चिसोको बेला दुखेको महसुस पनि नहुने रहेछ। र म यता गएर भाउजूलाई पर्खिरहेँ। यतिखेरसम्ममा भाउजू पनि आइसक्नुभयो र भाउजू ब्रेकफास्ट बनाउनलाई तयार गर्दै हुनुहुन्छ। सायद ओट्स बनाउन लाग्नुभएको होला।
एउटा पातलो ब्ल्याङ्केटभित्र हाले त भइहाल्छ भनेको।
ओढ्नुपर्छ नि ओढ्ने, ओढ्नुपर्छ नि ग्यामगुम।
अनि अझ यस्तो नि भने हाम्रो यहाँ त कार्पेट टेक्नलाई भित्र त्यो फर्मवाला धेरै त्यो चिसो छैन, माथिको तल त्यो कलङ्कीमा के गरेर हालान् पनि भने हामीले त एउटा फर्म चाहिँ हाल्नै पर्छ उहाँ नि, मर्छ यो जाडोमा नत्र खुट्टा छैन।
त्यही भएर यस्तो बेला घरतिरै ठिक। बुवा काठमाडौँ आएर क्या घरमा जान साथ त्यो श्राद्धमा आयो बेला अनि पोखरीबाट उँभो लाग्न साथ ज्याकेट खोलेर त्यही भएर म बसै नसरायो भन्दै क्या जाडोमा।
ए
अब उहाँ त मजाले घाम लाग्छ नि त दिउँसो त, एउटा टी सर्टको भरमा हिँड्न सक्ने हुन्छ नि त। ब्रेकफास्ट खाएपछि हामी देवर भाउजू निस्क्यौँ पढ्नको लागि। कुपन्डोलबाट थापाथली पुल हुँदै हामी अगाडि बढ्छौँ। चिया र ब्रेकफास्ट खाएपछि जाडो चाहिँ केही मात्रामा अलिकति कम भयो। सायद खाएर अलिकति तातो भएपछि इनर्जी आउने रहेछ। सो जाडो कम भएको महसुस गर्दै यतिखेर म थापाथली पुलमा छु। ललितपुर जिल्ला सकेर म काठमाडौँ जिल्ला सुरु हुँदैछु फेरि। बिहानको समय भएकाले जाम त्यति छैन। म त्रिपुरेश्वरपट्टि मोडिएँ। त्रिपुरेश्वरबाट सुनधारा हुँदै म निस्कनेछु। त्यो बाटो मलाई अलिकति छोटो लाग्छ र यति टाइमसम्म म सुनधारा आइपुगिसकेको छु। तपाईँले देख्नुभएको यो सुनधारा हो। यहाँबाट पनि म अगाडि लागिसकेँ। चिसोले गर्दाखेरि मुटु नै एकदम काम्ने जाडो छ। हातहरू कामिसकेको छ। झ्याप्प बत्ती गयो। सडक बत्ती झ्याप्प निभेको कारणले एकछिन त लोड सेडिङ भएको जस्तै भयो, निष्पष्ट अँध्यारो। यो गल्लीबाट छिरेर म अगाडि जान्छु, किनकि चक्रपथको जाम निकै धेरै समयसम्म लाग्ने गर्छ बिहान भए पनि। त्यसैले मैले यो सानो बाटो तय गरेँ। यो बाटो डाइरेक्ट हामी पढ्ने इन्स्टिच्युटमा पुगिन्छ। हामी आइपुग्यौँ यतिखेरसम्म हायाबुसा इन्स्टिच्युट, जहाँ हामीले पढ्ने गरेका छौँ। यसबाट छुट्दा 9:30 भइसकेको हुन्छ र 9:30 बजे हामी यहाँबाट निस्क्यौँ। अब त अफिस टाइम सुरु भएकोले जाम पनि निकै लामो समयसम्म लाग्ने गर्दछ। जसोतसो जाम सिचल्दै हामी आइपुग्यौँ लैनचौर। बिहान आधी घन्टामा तय गरेको बाटो अहिले लगभग चाँडैमा पनि 1 घन्टा लाग्ने हुन्छ र ढिला भयो भने त 1.5 घन्टा नै लाग्छ। गाडीको निकै लामो चाप छ, जताततै भिडभाड। यतिखेरसम्म 10 बजिसक्यो। चक्रपथबाट मलाई जमल आउँदासम्म 10 बजिसकेको हुनेछ। जसोतसो म अगाडि बढिरहेकै छु। अगाडि देखिएको धरहरा, जुन धरहरा चढ्नलाई योभन्दा अगाडि फ्री भए पनि केही दिन यता भने यो धरहरा चढ्नलाई सर्वसाधारणलाई 200 रुपियाँ तोकिएको छ। भूकम्पले ढलेको धरहरा केही समय अगाडि मात्रै सुचारूमा आएको हो। म यताबाट मोडेँ त्रिपुरेश्वरतर्फ। त्रिपुरेश्वरसम्मको जाम अगाडि नै आउने गरेको भए पनि आज चाहिँ त्यति धेरै जाम रहेनछ, तर मुखैमा गएर चाहिँ केही बेर जाम परिन्छ जस्तो छ। जाम नपरेको त दिनै हुँदैन। यहाँबाट म कटिसकेँ र म अहिले आइपुगेँ थापाथली पुल, जुन पुलले चाहिँ मलाई काठमाडौँ र ललितपुर जोड्ने गर्दछ र म काठमाडौँ जिल्ला कटेर ललितपुर जिल्ला प्रवेश गर्दैछु र फेरि ललितपुर जिल्लाबाट म पुग्नु छ काठमाडौँ जिल्ला नै।
कुपन्डोलको पुलमुनि निकै लामो जाम छ। यो जाममा फसियो, कतिखेर निस्किन्छ यहाँबाट थाहा छैन। जसोतसो जामबाट छुटकारा पाइयो र म भाउजूलाई लिएर भाउजूको अफिस आइपुगेँ र म भाउजूलाई अफिसमा छोडेर फेरि निस्किनेछु यहाँबाट।
ल।
ल, बिहान जुन रुट आएँ म त्यही रुट जाँदैछु। यतिखेरसम्म म हाइवे निस्किसकेँ। यो हो कलङ्की। बिहानकै रुट सेम रुट आइयो। बाटोमा जाम भएकोले मैले बाटातिरको भिडियो गरिनँ र कलङ्कीबाट म अगाडि बढ्दैछु। यहाँ चाहिँ युटर्न गर्नको लागि चाहिँ जाममा बस्नु पर्दैन। त्यही भएर सवारीको चाप जति नै लामो भए पनि युटर्न गर्नको लागि जाममा नबस्ने भएकाले म जाममा बस्नु परेन। कलङ्कीबाट म ठ्याक्कै छिरेँ शहीद मेमोरियल हस्पिटलबाट भित्र, किनकि म शिवचाटार जाने हो, मेरो रुम शिवचाटारमा छ।
अब यति लुगा धुनु छ। जाडो महिनामा लुगा धुनलाई निकै गाह्रो हो। एकचोटि लगाएको लुगा नै एक भारी हुन्छ।
लुगा धुन थालेको पनि एक घन्टा भइसक्यो, तैपनि सक्ने छाँटकाँटै छैन। अझै मलाई जुत्ता धुनु नै छ। अब यो जुत्ता धोएपछि बल्ल मेरो आजको लुगा धोइ सकिन्छ। र साथीहरू, अहिले बिहानको मेरो काम यति नै। दिउँसोतिर म कतै गएँ भने फेरि भिडियो बनाउँछु। त्यति।